पुराणका 10 लक्षणका बारेमा सुनाउनुभयो। अन्तिममा गएर राजा परीक्षितलाई शुकदेवजी महामुनिले भन्नुभयो, हे राजन, त्यति मात्रै कहाँ हो र, विदुरजीले हस्तिनापुर पनि त्याग्नुभयो, वृन्दावनतिर जानुभयो भनेर अन्तिममा अलिकति थोरै भन्ने बित्तिकै यहाँ राजा परीक्षित मनमा जिज्ञासा उत्पन्न भयो, किन विदुरजीले हस्तिनापुर त्याग्नुभयो, किन आफ्ना प्रिय दाजुभाइलाई छोड्नुभयो, किन परिवारलाई छोड्नुभयो? संसारमा आफ्नो परिवारभन्दा प्रिय केही पनि हुँदैन, दाजुभाइभन्दा नजिकको सम्बन्ध कुनै पनि हुँदैन। यदि संसारमा दाजुभाइ आफ्नो परिवारसँग मेलमिलाप भयो भने परशक्तिले कहिले आक्रमण गर्न सक्दैन। तर दाजुभाइमै सम्बन्ध मिलेन, परिवारमै सम्बन्ध मिलेन, आफ्नो समाजसँग तपाईँ हाम्रो सम्बन्ध मिलेन भने सज्जन, तपाईँ हामीले पर गएर सम्मानको अपेक्षा गर्न गाह्रो हुँदो रहेछ। पहिलो कुरो घरमा सम्बन्ध राम्रो हुनुपर्छ, समाजमा सम्बन्ध राम्रो हुनुपर्छ, अनि मात्रै तपाईँ हामीले।